नयाँ धान भित्राएको खुसियालीमा नेवारी समुदायहरूले योःमरी पूर्णिमा अर्थात् योःमरी पुण्य मनाउने गर्छन्। त्यसैगरी आज योःमरी पूर्णिमा पनि हो र साथसाथै नेवारी समुदायहरूको प्रसिद्ध संस्कृति ज्यापु दिवस पनि हो। त्यसकारण हामी ललितपुर महानगरले आयोजना गरेको यस कार्यक्रममा उपस्थित छौँ। पाटन दरबार क्षेत्रमा उपस्थित छौँ, जुन संस्कृतिले भरिपूर्ण भएको छ। त्यसैगरी आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते, स्पृहा देवकोटा।
हजुर चाहिँ पाटन दरबार क्षेत्रमा आउनु भएको छ होइन, यसो सांस्कृतिक पर्यटन क्षेत्रमा आउँदा कस्तो महसुस भइरह, कस्तो फिलिङ?
राम्रो फिल भइरहेछ अहिलेसम्म त।
आज त्यसै गरी योःमरी पूर्णिमा अर्थात् नेवार समुदायहरूको ज्यापु दिवस पनि हो होइन, अनि तपाईँले चाहिँ के बुझ्नु भएको छ यो भनेको के हो भनेर?
अब खास गरी यो दिनमा चाहिँ यमरीहरू बनाउने रहेछ, अनि अब यो संस्कृति चाहिँ पहिल्यैदेखि चलिआएको रहेछ, अनि यसलाई अहिले पनि जगेर्ना गरिरहेको छौँ हामीहरूले।
तपाईँलाई लागिरहेको छ साँच्चीकै यस्तो संस्कृतिहरू अहिले अलिकति लोप भएर हराउँदै गएको छ जस्तो महसुस भएको छ कि छैन?
अलि हराउँदै गएको छ जस्तो लागिरहेछ।
त्यसलाई बचाउन अन्त्यमा केही भन्नुहुन्छ, यसलाई जोगाइराख्न?
अब हामीले आउँदो पुस्ताहरूलाई ज्ञान दिनुपर्छ यसको बारेमा, अनि यो संस्कृतिहरूलाई जोगाउनको लागि छिनछिनमा यस्तो कार्यक्रमहरू गरिरहनुपर्छ।
हजुर हस्, धन्यवाद। नमस्ते।
नमस्ते, मेरो नाम रिता परियार हो।
हजुरको नाम? हजुर चाहिँ पाटन दरबार क्षेत्रमा घुमिरहनु भएको रहेछ होइन, कस्तो लागिरहेको छ?
मलाई त एकदम राम्रो लाग्यो होइन। यो आज पूर्णिमा पनि हो होइन, योःमरी पूर्णिमा रहेछ आज। यस्तो पहिला त यस्तो थिएन होला, मलाई थाहा भएन, म त फर्स्टचोटि यतातिर आएको। एकदम रमाइलो पनि रहेछ। अनि यो कल्चर पनि भनेको यो बिस्तारै बिस्तारै हट्दै गइरहेछ होइन। यो कल्चरलाई चाहिँ नि उहाँ नेवार समाजहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। उहाँहरूले अझै पनि यो अझै राम्रो होस्, अझै सुन्दर होस्। अहिलेको पुस्ताहरू पनि पुरानो पुस्ताहरू हट्दै गइरहेछ होइन। त्यसलाई फेरि रिभाइज गरेर नयाँ नयाँ पुस्ताहरू ल्यायो भने झन् यति राम्रो हुन्थ्यो कि, यति सुन्दर हुन्थ्यो कि हाम्रो नेपालमा, यो भन्नै सकिँदैन।
हजुर, आज योःमरी पूर्णिमा, विशेष योःमरी पूर्णिमा पनि हो होइन, कसरी मनाइन्छ होला, तपाईँलाई केही थाहा होला?
यसको बारेमा त मलाई त्यति चाहिँ थाहा छैन। मैले चाहिँ नि देखेको अनुसारले, बुझेको अनुसारले योःमरी भनेको त पहिल्यैदेखिको बाउ बाजेको पालादेखि नै रहेछ होइन। अनि उहाँहरूले अब हामीलाई त दिनुहुन्थ्यो, अब के योःमरी भनेको के भने नि हामीलाई थाहा थिएन कि। उहाँहरूले भन्नुहुन्थ्यो अब बाउ बाजेको पालादेखिबाटै हो नानीहरू, त्यो हामी त बच्चै बेलामा सानो सानो बेलामा योःमरी ल्याउँथ्यो, म त के चाकु भनिन्थ्यो, थाहा नै हुन्थेन कि। हजुर, त्यस्तो थियो।
त्यसै गरी ज्यापु दिवसको बारेमा केही थाहा छ हजुरलाई?
ज्यापु समयमा मलाई त्यति थाहा छ।
नेवारी समुदायको हो होइन, विशेष गरी दुवै नेवारी समुदायकै हो होइन। त्यसै गरी अहिले चाहिँ पहिला नेवारहरूलाई मात्र थाहा हुन्थ्यो भने अहिले पुरै बाहुन छेत्रीदेखि लिएर हरेकलाई थाहा छ होइन, कस्तो लाग्छ नि यस्तो सबैलाई थाहा हुँदाखेरि?
एकदम राम्रो नि, यो कल्चर भनेको ठिक ठिक पनि हो होइन। उहाँहरूले अब कल्चरमा कसरी अब साथीभाइहरूसँग हुन्छ नि, इष्टमित्रहरूसँग गयो भने घुलमिल घुलमिल हुँदै गयो भने यो कल्चर एकदम राम्रो हो।
हजुर, अन्त्यमा चाहिँ योःमरी पूर्णिमाको अवसरमा हामीले संस्कृति जोगाइराख्नुपर्छ भनेर होइन, यसलाई हराउन दिनु हुँदैन भनेर त्यही तपाईँको केही सुझाव छ होला?
योःमरी भने यो कल्चर भनेको त हाम्रो जिजुबादेखिबाट अहिलेको पुस्ताहरूको बच्चाहरूदेखिबाट ठुलो अब भनौँ न यस्तै राम्रो हुनुपऱ्यो। अब यो कल्चरहरू चाहिँ नहटोस्, राम्रो होस् भन्न खोज्छु।
हस्, धन्यवाद।
नमस्ते।
हजुरको नाम?
भेषलाल वाले।
हजुर, आज चाहिँ विशेष गरी नेवारी समुदायहरूको योःमरी पूर्णिमा हो होइन, अनि ज्यापु दिवस पनि हो। तपाईँ कसरी बुझ्नुहुन्छ नि यस्तो यो भनेको के हो, खास कसरी मनाइन्छ?
अब रमाइलो गर्ने हेर्ने त्यति हो होइन,
अहिले चाहिँ यस्तो संस्कृतिहरू चाहिँ हराउँदै गइरहेको छ होइन, यसलाई जोगाउन आगामी पुस्ताहरूलाई पनि यसको बारेमा थाहा दिन चाहिँ के गर्नुपर्छ होला, केही भन्नुहुन्छ?
केही गर्नै परेन।
नमस्ते।
नमस्ते, मेरो नाम कल्पना कार्की।
हजुरको नाम? त्यसै गरी अहिले पाटन दरबार क्षेत्रमा हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ यो माहौल देखेर?
यो माहौल आज योःमरी पूर्णे, आज अरू बारभन्दा यसको धेरै महत्त्व छ होइन।
अब यो योःमरी पूर्णे भनेको अरू पूर्णिमाभन्दा यसमा चाहिँ नेवार जातिहरूले यो संस्कृतिलाई एकदम जोगाउनु भएको छ भन्नु पऱ्यो होइन। उहाँहरूले चाहिँ योःमरी बनाएर अब हामीहरूलाई अब क्षेत्री बाहुनहरूलाई त्यस्तो एमरीहरूको बारेमा थाहा हुँदैन नि त, त्यो अब खुवाएर त्यसको स्वाद हुन्छ। त्यहाँमाथि योःमरी पूर्णे भनेको बेग्लै हो कि भगवान्को। अब अरू पूर्णिमा त्यो चाहिँ योःमरी पूर्णे भनेको चाहिँ मेन भनेको के कुलदेवताहरूको पूजा हो होइन। यो योःमरी पूर्णे भनेको चाहिँ जस नेवारहरूको विशेष चाड हो के, हाम्रो पनि छ त त्यसमा उहाँहरूको अझ बढी चाड छ होइन। अनि एमरीले गर्दाखेरि पनि यसलाई धेरै अब प्रख्यात बनाएको छ भनौँ न। योःमरी पूर्णे भनेपछि ओहो योःमरी अरू बेला नखाने यो बेला त खाऊँ न, योःमरी भनेको त टेस्टी हुन्छ, हामीलाई बनाउन आउँदैन भनेर अब अहिले पहिला पहिला चाकुको मात्रै योःमरी पाइन्थ्यो भने अहिले खुवाको पनि पाइन थालेको छ होइन। अनि त्यो चाहिँ विशेष चिसोमा फाइदा पनि गर्छ के एमरीले, त्यसमा चाकु पनि हुन्छ चामलको पिठोको। अनि नेवारहरूले चाहिँ त्यो संस्कृतिहरू जोगाउनु भएको छ होइन। अब क्षेत्रीहरूले जोगाउनु भएको, तर उहाँले झन् बढी योःमरी पूर्णेको त धेरै महत्त्व लाग्छ मलाई यो एमरीले गर्दा पनि।
त्यसै गरी यो संस्कृतिहरू तपाईँलाई हराउँदै गइरहेको जस्तो लाग्छ कि लाग्दैन?
पहिलाभन्दा धेरै हराएको हो, तर आज यो पाटनमा चाहिँ त्यति त्यस्तो नराम्रो त्यस्तो देखिया छैन होइन। जस उहाँले संस्कृति जोगाइराख्नु भएको छ। अब अहिले नजान्नेहरूलाई पनि योःमरी पकाउन सिकाइरहनु भएको छ होइन। त्यो त जरुरी नै छ खासै भन्ने हो भने होइन।
अन्त्यमा चाहिँ यस्तो संस्कृति योःमरी पूर्णिमा मात्र नभएर, ज्यापु दिवस मात्र नभएर हरेक अरू संस्कृतिहरू छ हाम्रो नेपालमा होइन, त्यस्तोलाई चाहिँ हामीले लोप हुन नदिन र आगामी बच्चादेखि लिएर वृद्धसम्म चाहिँ यसको कुरामा थाहा दिइराख्न चाहिँ के को आवश्यकता पर्छ होला?
अब यही हो ज्ञानकै आवश्यकता भन्नु पर्यो। अब यस्तो यस्तो बेलामा चाहिँ होइन, अब हजुरहरू मिडियाहरूले पनि यस्तो यस्तो दिनमा आएर खिचेर होइन यसको संस्कृति यो कारण हो, यसमा यस्तो यस्तो हो भनेर हजुरले नि बुझाइदियो भने अब टिभी त हेर्छ नि सबैजनाले, त्यसबाट पनि अलिकति हुन्छ। अनि अब यस्तो यस्तो चाडहरू चाहिँ प्रायःलाई अहिले हराइसक्यो, त्यही भएर पनि जे होस् शिक्षाको आवश्यकता छ। अब सिकाउनु पनि जरुरी छ। योःमरी भनेको त सिकाउँदा पनि त मिठो पनि हुन्छ, त्यहाँमाथि योःमरी पुर्ने भनेपछि त विशेष भयो क्या। अनि त्यही भएर पनि आज म पनि यही योःमरी पुर्ने भनेर योःमरी पनि खाउँ होइन, भगवान्को दर्शन पनि गरौँ, पुर्नेको दिन भगवान्लाई पूजा गर्दा अझ बढी फल प्राप्त हुन्छ भन्छन्, त्यो भएर पनि यसो मन्दिरतिर आइयो। अब रमाइलो पनि हेऱ्यो, प्रोग्रामहरू पनि हुँदैछ। नेवारहरूलाई चाहिँ यसको विषयमा धेरै धेरै धन्यवाद, उहाँहरूले नै यो चाड चाहिँ जोगाइदिनु भएको छ कि।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको
नमस्ते,
संयुक्त रूपमा नै यो
परिचय?
म अम्बिका खड्गी, नेपाल राष्ट्रिय खड्गी समाज ललितपुर जिल्लाको उपाध्यक्ष।
उद्घाटन समारोह चाहिँ हाम्रो सुरु र सम्पन्न
हजुर,
त्यसै गरी आज विशेष कार्यक्रम छ, योःमरी पूर्णिमा हो आज।
पनि हुनेछ। यो चाहिँ एउटा ऐतिहासिक यो छ। हामीले चाहिँ दीप प्रज्वलनको निमित्त
अनि त्यसै गरी
धान्य पूर्णिमा, योःमरी पूर्णिमा होइन, अनि त्यो हाम्रो थिला पुनी पनि भन्छ कि, थिला पुनी नेवारीबाट, नेवार भाषा, नेपाल भाषाबाट नेवारी भन्ने होइन, नेपाल भाषा भन्ने हो हामीले होइन।
पनि हामीले व्यवस्था गरेका छौँ। एउटा त्यो जुन हामीले
यो थिला पुनी पनि हो आज।
सम्पूर्ण महानुभावमा एकै पटकमा
कसरी मनाउनुहुन्छ हजुरहरूले?
एकैछिनपछि हाम्रा आजका संयोजक र अहिलेको हाम्रो संस्कृति संस्कारको संयोजक शर्मिला दिदीबाट एउटा घन्टी बजाएर यहाँहरूलाई चाहिँ सूचित गर्नुहुन्छ।
अब यो पूर्णिमामा हाम्रो यो जुन चाहिँ वर्ष यो धान रोपेर नयाँ धानको चामल कुटेर चामल निकालेर त्यो नयाँ धान, अब पहिला पहिला चामल धेरै बढी भयो होला सायद होइन, अनि त्यो बल पनि निकाल्नु पर्यो, जुन वर्षभरि त्यो रोपेको त्यो बलवर्धक पनि हुन्छ, किनभने त्यहाँभित्र चाहिँ चाकुहरू हुन्छ, तिल हुन्छ, त्यो सबै शक्तिवर्धक चिज भयो होइन।
त्यो पछि एकैपटकमा सम्पूर्णले चाहिँ दीप प्रज्वलन गरिदिनु हुन पनि अनुरोध गरेँ। ल दिदी, शर्मिला दिदीले अब त्यो हस्तान्तरण गरिसक्नु भएको छ।
त्योबाट शक्ति निकाल्नलाई पनि होला, त्यो परापूर्व कालदेखि हाम्रो पूर्वजहरूले चलाएको चलन हो।
अब हामी एकैपटकमा चाहिँ हामी यो उद्घाटन सुरु गर्नेछौँ।
अब त्यसलाई पनि हामीले चाहिँ नि सांस्कृतिक रूपले चाहिँ फलो गरेर आइरहेको छौँ, किनकि यो चाहिँ कहिले लोप नहोस्।
दिदीले घन्टी बजाउनुहुन्छ। घन्टी बजाएपछि सबैजनाले आफ्नो अगाडि रहेको कागज गुकुन्डा लगायतकोमा दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो नेपाललाई पहिचान गर्ने भनेको नि हाम्रो मूर्त र अमूर्त सम्पत्ति हो होइन, सम्पदा हो। यसले गरेर नै हाम्रो नेपालको पहिचान भइरहेछ नि त होइन। त्यो भएर चाहिँ यसलाई मनाउँदाखेरि हामीले चाहिँ यमरी जुन भकारी हुन्छ नि, धानहरू राखिन्छ, त्यो भकारीको पूजा गरिन्छ। अनि त्यो भकारीमा चाहिँ बिहान हामीले चाहिँ सबेरै यमरीहरू बनाएर भकारीमा चाहिँ यमरी चढाएर त्यसको पूजा गरेर हामी अनि बेलुका बच्चाहरू चाहिँ नि त्यो सिन्ट्यो बका सिन्ट्यो लाटाबाट कुलिन्छ झुसिन्ट्यो भनेर माग्न, योःमरी माग्न आउँछ के हाम्रो त्यो देउसी भैलो माग्न आए जस्तै म पनि बच्चा बेलामा त्यसो मागेर धेरै खाएको थिएँ, धेरै रमाइलो हुन्छ।
दीप प्रज्वलन गरिदिन हुन सम्पूर्ण सबैलाई अनुरोध गर्दछु। यता हाम्रो युनेस्कोका डाइरेक्टर एम्बोजी लगायत सम्पूर्णलाई आजको यस योमरी महोत्सव 2082 औपचारिक रूपमा उद्घाटन र समुद्घाटन भएको छ। सम्पूर्ण जोरदार ताली बजाई हौसला प्रदान गरिदिन हुन पनि अनुरोध गर्दछु।
अब त्यो सिन्ट्यो कार्यक्रम पनि अहिले हुन्छ, यो त्यो सिन्ट्यो कार्यक्रम। अनि योःमरी चौँ उखेर चाकु त्यो पनि गाएर गीत गाएर मनाइन्छ।
अब युनेस्कोका हाम्रा डाइरेक्टर जसलाई चाहिँ त्यो जुमा
हजुर,
त्यसै गरी हामीले यो कार्यक्रममा विभिन्न परिकारको तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै, यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
काँटोमा चाहिँ चामल हालेर त्यसलाई चाहिँ तेलले विधिवत रूपमा सुरु भएको छ। त्यो एउटा हो, त्यो पौराणिक अथवा हाम्रो परम्परागत ढङ्गबाट नै त्यसलाई चाहिँ चामललाई पिठो बनाउने त्यो एउटा हो।
अब योःमरी भनेको आज योःमरी त विशेष भइहाल्यो होइन। अब परिकार भनेको डिजाइन बनाउने हो। अनि यो जस्तै चाहिँ यो सुकुन्डा, अब यस्तो त्वार्वा भन्छ हामीले, त्यो यस्तो के भन्छ त्यसलाई, त्वार्वा भन्छ त्यसलाई चाहिँ नि हामी पानस, यो पानसहरू भयो होइन।
त्यसमा उहाँले अहिले गरिरहनु भएको छ। जोरदार ताली बजाइना वय्कःत स्वागत यानाच्वना। नाप
अनि अर्को चाहिँ नि हामी यो मात्रै होइन कि भाइटिकामा पनि भाइटिकामा पनि हामी योःमरी बनाएर, अनि योःमरी भनेको तिन टाइम बनाउनु मिल्छ के, त्यो जपाइटी बनाउनु मिल्दैन। अनि हाम्रो चाहिँ योःमरी चाहिँ के भन्छ भने अरू चाहिँ नि हामी जन्मदिनमा, बच्चाको जन्मदिनमा
युनेस्कोका हाम्रा डाइरेक्टर ल्याबोरेटरीबाट चाहिँ हामीले बाटोबाट चाहिँ चामलको पिठो
हजुर, जन्मदिनमा मालाको
माला लगाएर 2 वर्षको, 4 वर्ष, 6 वर्ष जुन जोड वर्षमा अनि 12 वर्षमा 12वटै योःमरी लगाएर चाहिँ नि हामी त्यसो गरेर गर्छौँ।
पेलेर उहाँले पिठो चाहिँ तयार गर्नु भएको छ। त्यही पिठोबाट हामीले नै योमरी, चटामरी लगायत चाहिँ नेवारी परिकारहरू हामी बनाउँछौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
अनि भाइपूजामा पनि हामीले त्यो योःमरी राखेर चाहिँ त्यो त्वारुवाहरू पहिला पहिला बत्ती थिएन नि त, अनि यसमाथि चाहिँ हामी चाहिँ बत्ती राखेर यो तेलको बत्ती राखेर यसमा राखेर ढुवाँ भन्छ कि, त्यसमा चाहिँ हामी गरेर 3 टाइम यसमा गर्नु मिल्छ।
शर्मिला दिदी,
अहिले आजकल त अब कमर्सियल पनि गयो होइन, त्यो भएर चाहिँ अब सबै नामै त योःमरी, यो भनेको मनपर्ने, मरी भनेको रोटी होइन, सबैलाई मनपर्ने रोटी भनेर यसको नाम योःमरी भनेर भनेको।
अब शर्मिला दिदीबाट चाहिँ अहिले जुन अहिले त्यहाँबाट चाहिँ उहाँले यक्कोजीले चाहिँ निकाल्नु भएको पिठोबाट बनेको र त्यसैको बनेकोबाट
अन्त्यमा चाहिँ यस्तो संस्कृतिहरू बचाउन, अहिले त हराइरहेको छ यस्तो संस्कृति, यसलाई जोगाउन चाहिँ के के गर्नुपर्छ होला?
यसलाई जोगाउनको लागि त यो कार्यक्रम त गर्नु परिहाल्यो होइन, मेन त प्रोग्राम गर्नु पर्यो।
हाम्रो चटामरी र योमरी छ, त्यसलाई भकारीमा हामी पूजाको रूपमा हाल्नेछौँ र त्यही प्रसादको रूपमा हामी बाँडेर लिन्छौँ।
अनि म के भन्छु भने स्कुल स्कुलमा पनि यो हाम्रो नेवार
अहिले उहाँ दिदीले यसलाई चाहिँ विधिवत रूपमा चाहिँ पाकेको सिम्बोलिक ढङ्गले हो, पाकेको निकालेर अब चढाइ त्योपछि हामी प्रसाद ग्रहणको निम्ति चाहिँ दिदीलाई अनुरोध गरेँ।
सम्पत्ति हो नि त, हाम्रो यो नेवारहरूको मात्रै होइन कि यो हाम्रो नेपालभरिको सम्पत्ति हो यो मूर्त अमूर्त सम्पत्ति भनेको। यसलाई जोगाउनलाई बच्चाहरूलाई पनि सिकाउनुपर्छ। अहिले चाहिँ त्यहाँनिर चाहिँ बच्चाहरूलाई फ्री त्यो योःमरी बनाउन सिकाइराख्नु भएको छ। त्यो चाहिँ अब यो आजको यो कार्यक्रमको चाहिँ अब 21 जातीय खलक, त्यो जातीय खलकमध्ये म चाहिँ नेपाल राष्ट्रिय खड्गी समाजबाट त्यो प्रतिनिधि भनेर हाम्रो त्यो पनि स्थल पनि हाम्रो पनि त्यहाँ चाहिँ प्रदर्शनमा राखेको छु। हजुर।
हस्, धन्यवाद, धन्यवाद, thank. हजुरको परिचय?
महानुभावहरूमा टिका ग्रहणको निमित्त पनि अनुरोध गरेँ।
मेरो नाम ऋषि प्रसाद अमात्य। म शिष्य समाज हामी पाटनको जातीय समाज 22वटा मध्ये एउटा प्रमुख चाहिँ शिष्य समाज।
टिकाको निमित्त यहाँहरू टिका र यो टामा भन्छौँ हामी, उहाँबाट हामीलाई उहाँहरूलाई स्वागत
शिष्य समाजको म केन्द्रीय सदस्य।
हजुर, त्यसै गरी आज योःमरी पूर्णिमा पनि हो अनि विशेष गरी नेवारी समुदायहरूको ज्यापु दिवस पनि हो, तपाईँले के बुझ्नु भएको छ?
गर्छौँ।
यो योःमरी सबैको यो एउटा पर्वै हो, राष्ट्रिय पर्वै हो, सबै समाजको हो।
त्यसपछि हामी चाहिँ यो 40 टोलबाट र विभिन्न जातीय खलः पुचःबाट प्रदर्शनीमा राखेका योमरी प्रदर्शनीलाहरूको चाहिँ अवलोकन गर्ने कार्यक्रम छ।
यो ज्यापु दिवसमा पछि नाउँ राखेको योःमरी त पहिल्यैदेखि त्यसको योमरीको इतिहास यहाँ चाहिँ क्लियरै छ है। त्यो योमरीको इतिहास चाहिँ एकदम चाहिँ अरूले योमरीको बनाउने तरिका हरेक किसिमको सो गरेर हाम्रो पनि यो प्र्याक्टिकल्ली बनाएको त्यहाँ छ शिष्य समाजको है। त्यसको हिस्ट्री यहाँ डिटेलमा छ। त्यसो हिस्ट्रीबाट थाहा हुन्छ कि यो योमरीको चाहिँ यो 440 वर्ष अघिदेखि शिलापत्रमा भएको त्यो हिस्ट्री अनुसारको चाहिँ हामीले चाहिँ त्यो परम्परा अहिलेसम्म चलाइरहेको छौँ। त्यो निरन्तर अरू समाज पनि त्यही अनुसार चाहिँ कन्टिन्यू गरेर लग्छ भनेर हामीले चाहिँ त्यो आश गरेको छौँ। यो हाम्रो एकदम गौरवको चिज हो। हाम्रो खास गरिकन यो नेवार समुदायको एउटा ठुलो चाहिँ पर्व हो। यसलाई चाहिँ अब चाहिँ अहिलेको समय सापेक्ष अनुसार अब हामीले प्रचार प्रसार गर्दैछौँ।
चाहिँ छि छसिकथं छि थोया मुपाहां हनेबहःम्ह
यसको लागि सबैले चाहिँ अब एउटा ब्रान्ड नेम जस्तै भइसक्यो यसको।
हजुर, त्यसै गरी यो योःमरी महोत्सवमा चाहिँ को को सहभागिता छन्?
सहभागिता पाटनको सबै जातीय समाजहरू, पाटनको जातीय समाज 22-24वटा जातीय समाज छ, त्यही जातीय समाजले सबैले राखेको छ।
महोत्सव 2082 छि 40 टोल पाखे व छि जातीय खलः पुचःया सकल हनेबहःपिन्सं थन योमरी ब्वज्या यानादीगु दु व अवलोकन निंतिं नं चाहिँ इनाप यानाच्वना।
त्यसको लागि यहाँ सायद जातीय समाजले भने त्यहाँ सबैको आफ्नो आफ्नो प्रडक्टहरू, आफ्नो प्रडक्टहरू उत्पादनहरू त्यहाँ राम्रो राखेको छ। त्यो अनुसारको चाहिँ सबै राखेको छ। अब त्यसको लागि हिस्ट्रीलाई त्यही हो।
यस्तो संस्कृतिलाई जोगाउन अहिले हराउँदै गइरहेको छ, यसलाई जोगाउन बचाउन के गर्नुपर्छ?
आजका सम्पूर्ण योमरी प्रदर्शनीमा राखेको योमरी प्रदर्शनीमा अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु।
यसको यसले धेरै त्यो दिन्छ। यो उत्सवले यो संस्कृतिलाई जोगाउन ठुलो मद्दत गर्छ। साथसाथै यो योःमरी बनाउने प्र्याक्टिकलको लागि यहाँ ट्रेनिङको लागि व्यवस्था छ। त्यो मञ्चमा उता चाहिँ भीमसेन थान अगाडि मञ्चको व्यवस्था, त्यहाँबाट जसले जानेको छैन त्यसले बनाउनु पनि तालिम दिइरहेको छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। आज ज्यापु दिवस पनि हो, के हो,
आज हाम्रो नेवारहरूको ज्यापु दिवस ठुलो चाड पनि हो हाम्रो। अनि के भन्ने है, यमरी पूर्णिमा हामी यस्तो यमरी बनाएर खुवाउँछौँ अनि घरमा भकारीमा राखेर पूजा गर्छौँ, चामलको भकारीमा राखेर।
कसरी बनाउनुहुन्छ? योःमरी बनाइरहनु भएको छ, तर फर्स्टमा सुरुवातमा के गर्नुपर्छ? अनि
सुरुवातमा पिठो मुस्ने, अनि चाकु पग्लाउने, चाकुमा तिल राख्ने, नरिवल राख्ने, सुकमेल राख्ने, अनि चाकुलाई यस्तो पातलो गरेर अलि पग्लाउने, अनि यसरी बिस्तारै यस्तो राख्ने। अनि यो चाकुको यमरी खायो भने जिउ पनि तातो भएर आउँछ।
जाडो महिनाको लागि यसले धेरै मद्दत गर्छ।
धेरै नै मद्दत गर्छ, न्यानो हुन्छ, शक्ति पनि हुन्छ,
त्यसै गरी
हुन्छ।
यस्तो संस्कृतिलाई जोगाइराख्न के के कुराको आवश्यक पर्ला? अहिले त यस्तो संस्कृतिहरू लोप हुँदै गइरहेका छन्, हराउँदै गइरहेका छन् होइन? पछिको पुस्तासम्म थाहा हुनलाई चाहिँ के को आवश्यकता पर्छ होला?
छुकै आवश्यकता होला। शिक्षा, अब के भन्ने अर्को, यमरी बनाउने सिकाउनु पर्छ होइन। आजकल त धेरै जसो थाहा पनि भएन है बच्चाहरूले त। यमरी भनेको यमरी चाहिँ थाहा छ, कसरी बनाउने के गर्ने त्यस्तो थाहा छैन। त्यस भएर बच्चाहरूलाई पनि हाम्रो संस्कृति जोगाउनलाई बच्चादेखि नै सिकाउनु पनि पर्छ।
यो यमरी पूर्णिमाको दिन मात्र बनाउँछ कि अरू कुनै दिन पनि बनाइन्छ?
यमरी पूर्णिमा चाहिँ विशेष हो, अरू दिन पनि बनाएर खानुहुन्छ खानु।
यो यमरी पूर्णिमा माला पनि लगाइन्छ हो?
यो चाहिँ हाम्रो 2 वर्ष पुरा भएर 3 वर्ष हुने बेलामा चाहिँ यमरी माला बनाएर लगाउँछ,
अरू वर्ष हुँदाखेरि लगाउन पाउँदैन?
पाउँछ। 5 वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि, 5 वर्षमा अनि 12 वर्षमा एकचोटि लाउनुहुन्छ।
त्यो लगायो भने चाहिँ के हुन्छ होला?
अब त्यो लगाएर भने अब पहिलादेखि गरिरहेको त्यो चाहिँ परम्परा। हजुर।
नमस्ते।
नमस्ते, मेरो नाम कविता नकर्मी हो।
त्यसै गरी आज यमरी पूर्णिमा हो, त्यसै गरी तपाईँले यमरी पनि बनाइरहनु भएको छ होइन? खास यो यमरी पूर्णिमा भनेर तपाईँले कसरी बुझ्नु भएको छ नि?
हामीले पहिला हाम्रो नेवारहरूको चाहिँ नि होइन परम्परा अनुसार पहिला अनुसार चाहिँ हामीले धान हाम्रो बेलामा अब धान धेरै हुन्थ्यो, त्यही अनुसार हामीले चाहिँ चामलको होइन यस्तो मिठो बनाएर जाडो महिनामा चाहिँ नि त्यही अरू चाकु र तिल राखेर हामीले बनाउने गर्छ। चाकु र तिलको चाहिँ यमरी बनाउने गरेको छ।
यो खास कसरी प्रक्रिया के हो? सुरुमा तपाईँ कसरी बनाउनुहुन्छ, अन्त्यमा कसरी राम्रो हुन्छ?
यसलाई चाहिँ सबभन्दा पहिले तातो पानीले चाहिँ पिठोलाई चाहिँ होइन चामलको पिठोलाई चाहिँ मुछ्ने राम्रोसँग, अनि त्यसमा चाहिँ नि चाकुलाई चाहिँ उमालेर तिल चाहिँ भुटेर चाहिँ नि अनि चाकु र तिल चाहिँ राखेर मिक्स गरेर अनि हामीले चाहिँ यो यमरी चाहिँ यसरी चाहिँ राम्रोसँग बनाउने हो।
हजुर। त्यसै गरी यो यमरी पूर्णिमा चाहिँ यमरी चाहिँ यमरी पूर्णिमाको दिनमा मात्र बनाउनुहुन्छ कि अरू दिन पनि बनाउनुहुन्छ नि?
अरू दिनमा पनि हाम्रो चाहिँ नि नेवारहरूको चाहिँ नि जर्मनीको दिनमा चाहिँ जन्मदिन हुन्छ नि त, त्यसमा अब जोडा जोडा दिनहरूमा चाहिँ हामीले दुईवटा, अब 2 वर्षमा दुईवटा होइन, 4 वर्षमा चारवटा गरेर यमरी माला माला नै लगाइदिन्छ हाम्रो चाहिँ नि नेवारहरूको चाहिँ।
माला नै लगाइदिन्छ है? माला चाहिँ खासमा किन केही कारण होला माला लगाउने?
त्यो चाहिँ मलाई थाहा भएन, चलाइन्छ त।
पहिल्यैदेखि चले।
त्यो पहिलादेखि नै हाम्रो कल्चरै त्यही हो नि त। अनि फुलको माला भन्दा हाम्रो चाहिँ जन्मको दिनमा यही माला चलाइन्छ। अनि त्यो दान दिँदाखेरि पनि हाम्रो त दान दक्षिणा दिन्छ नि त होइन, अनि हाम्रो चाहिँ यो उमेर पनि दान दिने गर्ने गरेछ कि।
कुन कुन वर्षमा चाहिँ माला लगाउँदा उपयुक्त हुन्छ?
धेरै जस्तो हाम्रो 2 वर्षमा त हाम्रो लाउनै पर्छ क्या, 2 वर्षमा चाहिँ हाम्रो लाउनै पर्ने हुन्छ।
त्यसै गरी अन्त्यमा यस्तो संस्कृतिहरू अहिले हराउँदै गइरहेको छ होइन, यस्तो संस्कृतिलाई बचाइराख्न र पछिको पुस्ताहरूलाई पनि थाहा दिन चाहिँ के को आवश्यक?
अनि त्यही त हाम्रो यो कल्चरलाई चाहिँ हाम्रो व्यवहार होइन, कल्चरलाई चाहिँ जोगाइराख्नुपर्छ। त्यस कारण हामीले यही कार्यक्रमहरू गरिरहेका छौँ। यही कार्यक्रमलाई सदा चलिरहनु पर्यो होइन।
हजुर, हस्, धन्यवाद, धन्यवाद। ललितपुर महानगरले आयोजना गरेको यो यमरी पूर्णिमा महोत्सव अहिले खुसियाली उत्सवमा परिणत भएको छ। हामीले देखेका छौँ हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ, तर हामीले यस्तो कार्यक्रमहरू निरन्तर रूपमा गरिरह्यौँ भने हामीले पक्कै पनि हाम्रो परम्परा र संस्कृति जोगाउन सक्छौँ भन्ने सन्देश यस कार्यक्रमले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।